नमस्ते सबैजनालाई, हामी हौँ जेआर वेज र हामी फेरि आएका छौँ हामीले 3 दिनमै सकाएको रमाइलो यात्राको अनुभव साट्न मनाङको भिडियो लिएर। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल त हामी पुगिसकेका थियौँ, तर मनाङका गाउँहरू, ठाउँहरू र अरू तालहरू पनि एक्सप्लोर गर्न हामी दोस्रो पटक मनाङ पुग्यौँ, त्यो पनि मोटरसाइकलमा एकै दिनमा। हामी घुम्छौँ Ice Lake, Gangapurna Lake, Blue Lake अनि ग्रिन लेक। यही वरिपरि बसेको मनाङ गाउँ र भ्राका गाउँ पनि हामी घुम्छौँ र साथसाथै 600 वर्ष पुरानो गुम्बा पनि हामी हेर्छौँ।
यस्तो ठाउँमा आइयो नि, साह्रै राम्रो, हल्का रमाइलो। हिमाल कस्तो टल्केको।
पहिलो दिन हामी पोखराबाट सिधै मनाङको भ्राकामा बास बस्ने भनेर बिहानै 7 बजे त्यहाँबाट हिँड्यौँ। लमजुङ बेसी सहर पार गरेर चामेमा खाना खाएर फेमस अक्टोपस झरना हेर्न आतुर भएका हामीलाई झरनाले झुक्कायो। तर पनि झरना पार गरेपछि भने मनाङको बोर्डर नछोए पनि मनाङको हावाले हामीलाई मजाले छोयो। धारापानी कटेपछि मनाङको बोर्डर सुरु भयो र हामी बीचबीचमा हाइवेमा छोएका मनाङका गाउँहरू हेर्दै भ्राका पुग्यौँ। हामी त्यहाँ पुग्दासम्म बेलुकाको 7:30 बजिसकेको थियो।
जेआर भ्लगमा आउँछ यहाँ सानो।
हल्का रमाइलो।
यसका बाजे चाहिँ यस्तो ठाउँमा आइयो नि, साह्रै राम्रो, हल्का रमाइलो। हिमाल यसो गरे कसो होला? हिमाल कस्तो टल्केको।
यहाँ ब्राका लेखेको हुनुपर्छ है, welcome to ब्राका।
भ्राकामा एउटा होटलमा बास बसेर मिठो खाना खाई भोलिपल्ट बिहान आइस लेक जानका लागि तयारी गरेर सुत्यौँ।
ल बिहान हामी कहाँ अरे आइस लेक
हाम्रो यात्राको दोस्रो दिनमा हामी बाइकमै आइस लेक जान उकालो लाग्यौँ। हामी 5 बजे बिहानै हिँडिसकेका थियौँ।
माथि माथि घुम्दै उडिन्छु।
आइस लेक जान बीच बाटोसम्म त बाटो बनिसकेको रहेछ। त्यहाँ आधा बाटोसम्म हामी मोटरसाइकल र स्कुटरमा पुग्यौँ र त्यहाँको एक मात्र टी सपमा 6:30 बजे पुगिसकेका थियौँ। त्यहाँ आफ्नो बाइक पार्क गरेर खाजा खाएर आइस लेक जानका लागि माथि चढ्यौँ।
ओहो, के हो स्कुटर चलाएर आइदिने आइस लेक खतरै हो क्या आम्मामा। अरे बुवा, यो क्लियर भएको कुन अरे अन्नपूर्ण 3
यो यसको गुम्बा त यहीँ माथि पाउँछ, माथि
है?
दुईटा खान्थ्यो।
जाँदै छ।
राम्रो वाला कि नराम्रो वाला?
ए अँ
राम्रो होला,
अनि टिपेर लान्न मान्छेले यस्तो घुम्न आउनु
जान्नु नि पऱ्यो नि।
अँ त नि, त्यो चिन्दैन नि त हौ।
यहाँ रेगुलर खोज्नेले त गाह्रो हुन्छ पाउनलाई।
भगवान्लाई। अझै दुईटा हेर्छ घुम्न पोखरा गएर म यो सफ्टवेयरको खर्च उठाउँछु है।
ल यहाँ यार्सागुम्बा पाउँछ अरे, अहिले हेर्दै हिँड्नु पऱ्यो। अनि यहाँ यार्सागुम्बा पाउँछ अरे, यार्सागुम्बा चाहिँ टिप्नु पऱ्यो सबै साथीहरूले। 5-5वटा गऱ्यो भने 6 5 30वटा, एउटा यार्सागुम्बाको 1000 रुपियाँ, 30,000 रुपियाँ कमाउनु भएछ।
यहाँबाट दामी आउँदो रहेछ मान्छे मोबाइलबाट आइस लेकको यो के अरे टी सर्ट चाहिँ।
बाइक बीच बाटोसम्म आउने भएको भएर करिब 5-6 घण्टाको हाइक घटेर जम्मा 1.5 घण्टा जति मात्र लाग्दो रहेछ। हामीले बाटोमा यार्सागुम्बा टिप्न आउने स्थानीयहरू र उहाँहरूले बास बस्न बनाउनुभएका टेन्ट र अस्थायी टहराहरू पनि भेट्यौँ। हिँड्दै गर्दा अन्नपूर्ण, गङ्गापूर्ण हिमालहरूले भने हामीलाई हेरिरहे जस्तो लागिरहेको थियो।
यसलाई के लेक भन्छ अरे
आइस लेक पुग्न अघि नै एउटा पोखरी भेटिँदो रहेछ र त्यहाँबाट करिब 10 मिनटमा नै हामी आइस लेक अर्थात् खिचोताल पुग्यौँ।
भन्न त भन्यो तर
आइस लेकसँगै अर्को सानो पोखरी पनि रहेछ।
ए हाम्रो सहयात्रीहरू यहाँसम्म आइपुग्यो।
समुद्र सतहदेखि 4600 मिटर माथि रहेको आइस लेक जाडो महिनामा हिउँले पुरिरहने र जम्ने यो ताल हामी जाँदा भने हिउँ नजमे पनि हिमालको छाया पारेर मक्ख परेर बसे जस्तो देखिन्थ्यो। अन्नपूर्ण दोस्रो, अन्नपूर्ण तेस्रो, गङ्गापूर्ण, तिलिचो हिमाल पनि देख्न सकिने यो ठाउँका डाँडाले निलो आकाश नै अड्याएर बसेका हुन् कि जस्ता पनि देखिन्थे। यहाँको हावा चिसो थियो, तर यहाँको दृश्यले हामी सबैको मनलाई न्यानो बनाइरहेको थियो। त्यही तालको माथि माथि यार्सागुम्बा खोज्दै हिँडिरहनुभएका स्थानीयहरूलाई पनि हामीले देखेका थियौँ। प्राकृतिक महत्व त छ नै, धार्मिक महत्व पनि बोकेको यो ताल बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण मानिने रहेछ।
गुड गर न, गुड गुड गर न, गुड। ओए कता घुमाइदियो।
आइसलेकबाट फर्किएपछि खाना खाएर हामी पुग्यौँ मनाङ गाउँ। मनाङ गाउँका गल्लीहरूमा मोटरसाइकल गुडाउँदै गर्दा गाउँ नजिकैको गङ्गापूर्ण हिमताल जाने निर्णय गर्यौँ र त्यतातिर लाग्यौँ। तर त्यहाँ त हामीले अपेक्षा गरेको भन्दा फरक दृश्य देख्यौँ। फोटाहरूमा देखिएको निलो गङ्गापूर्ण ताल पुरै बालुवा र माटोले पुरेको जस्तो देखिन्थ्यो। हामी यही जेठ महिनामा त्यहाँ पुगेका थियौँ।
वरिपरि है हामी।
सायद सिजनको कारणले ताल फोटोहरूमा देखिए जस्तो देखिएन, तर पुरिँदै गएको यो तालको बदलिदो दृश्यले पनि प्रकृतिको परिवर्तित रूप र यसलाई ग्लोबल वार्मिङले कति असर पारेको छ भनी प्रत्यक्ष देख्न पायौँ।
हेलो
त्यसपछि फेरि हामी मनाङ गाउँ नै फर्कियौँ र त्यहाँ तातो कफी खाएर फेरि मनाङ र भ्राकाका गल्लीहरू डुल्न भनी निस्कियौँ।
भ्राका गाउँ डुल्दै गर्दा हामी भ्राका गाउँकै माथिल्लो डाँडामा रहेको पुरानो गुम्बामा पनि पुग्यौं। 600 वर्ष पुरानो भ्राका गुम्बा भ्राकाका बासिन्दाहरूले आफ्नै पहलमा बनाउनु भएको पवित्र स्थल। यो गुम्बाले भ्राकाका वासीहरूलाई एकैसाथ जोडे जस्तो महसुस भने हामीले त्यहाँ गर्न पायौं।
यहाँ हिँड्नु।
आमा, एउटा फोटो गर्छु ल।
कति राम्रो।
हजुरको नाम के हो नि? हजुरको नाम? नाम?
नाम के हो हजुरको?
हाम्रो नाम?
हजुर।
हाम्रो नाम सीतर।
ए, उमेर कति पुग्नु भयो?
मेरो त धेरै पुग्छ।
यो घुमाइदिनु नि त आमा।
या।
ल।
भयो?
भयो।
हिमालको काखमा बसेको भ्राका र मनाङ गाउँका गल्लीहरूमा चिसो हावा खाँदै हामी मिठो सम्झना सँगालिरहेका थियौँ। गुम्बाको शान्तिमा त कहिले स्थानीयहरूको हार्दिकतामा हामी हिमाली कथा लेखिरहेका थियौँ। हाम्रो यात्राको तेस्रो अर्थात् अन्तिम दिन हामीलाई यहाँबाट पोखरा फर्किनु थियो, तर जाँदा जाँदै ब्लू लेक र ग्रिन लेक पनि पुग्नु थियो। त्यसैले ब्रेकफास्ट गरेर होटलबाट बिदाई गरी निस्कियौँ। 2 दिनको बसाइमा मिठो खाजा खाना र न्यानो सत्कारका लागि मुङ्जी लज, ट्रेकिङ बेकरी, रुफटप रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद। होटलबाट बिदाई गरेपछि हामी पहिले लाग्यौँ ब्लू लेकतर्फ, जहाँ पुग्दा त झन् अर्कै आनन्द थियो। मानिसहरूको भिड त थियो, तर हिमालले ऐना हेरेर तालमा मुस्कुराइरहे जस्तो लाग्ने ब्लू लेक अति नै सुन्दर रहेछ। ब्लू लेकको पानीमा त आकाश नै आफै झरेको जस्तो लाग्ने रहेछ। ब्लू लेक हेरेपछि हामी करिब आधा घण्टाको बाटोपछि पुग्छौँ ग्रिन लेकतर्फ। साँच्चै नै हिमालको हरियो शान्ति नै रहेछ ग्रिन लेक। हिमालको सेतो हिउँ, पहाडको खैरो रङ र तालको हरियोले छुट्टै ताजगी दिइरहेको थियो हामीलाई।
ब्लू लेक र ग्रीन लेक घुमिसकेपछि मनभरि र आँखाभरि मनाङको झल्को बोकी हामी करिब 11:30मा पोखरा फर्किनको लागि हिँड्यौँ। जब फर्किरहेका थियौँ, टाढाबाट स्वर्गद्वारी डाँडाले पुरै मनाङलाई अझ सपना जस्तो बनाइदिएको थियो। पोखराबाट सुरु भएको यो यात्रा कतै पिच त कतै धुलाम्य बाटो, खोला, झरना, हिमाल र अनगिन्ती सम्झनाहरू पार गर्दै हाम्रो मनभित्र कतै बसिसकेको छ। मनाङका ती चिसा हावाहरू, भ्राकाको शान्त गल्लीहरू, 600 वर्ष पुरानो गुम्बाभित्र बाँचिरहेको इतिहास, आइस लेकको कठिन उकालो, ब्लू र ग्रीन लेकको सुन्दरता र गङ्गापूर्णको बदलिदो रूप, यी सबै हाम्रो सम्झनामा पनि सधैँ बाँचिरहनेछन्। हामी फर्किए पनि सायद हाम्रो केही हिस्सा अझै त्यही हिमालको बीचमा छुटेको छ। जब जीवन फेरि कोलाहलपूर्ण हुनेछ, सायद हामी फेरि यिनै पहाड र तालको शान्ति खोज्दै फेरि फर्कनेछौँ।